आज हामी काठमाडौँबाट अलिकति टाढा भक्तपुर गएका थियौँ। त्यहाँ हामीले एउटा भाइलाई भेट्यौँ जसले परालको गुन्द्री बनाउँदै मिठा मिठा स्वरमा गीत गाउँदै थिए। यो देखेर हामीलाई केही छिन गीत सुन्न मन लाग्यो र हामी गीत सुनेर बस्यौँ।
यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुट्याएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। जाता टेको काँडै काँडा टेक्ने ठाउँ छैन, अब मलाई जिन्दगीमा बाँच्ने मन छैन, नियतिको घाम पानीले पलो रुझायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
उनको यो मिठो स्वरमा गाएको गीतले हामीलाई मोहित गर्यो र भाइसँग कुराकानी अगाडि बढाउन मन लाग्यो। कुरा गर्दै जाँदा थाहा भयो भाइको नाम प्रतीक रहेछ। उनी 16 वर्षका रहेछन् र हाल एसईई को परीक्षा दिएर च्याउ खेतीमा काम गर्दै आएका रहेछन्। उनले गायक बन्ने ठुलो सपना बोकेका रहेछन्, तर परिवारको आर्थिक स्थिति भने निकै कमजोर रहेछ। उनलाई आफ्नो सपना पुरा गर्नका लागि घरमा पैसा माग्न अप्ठ्यारो महसुस हुँदो रहेछ र आफ्नो सपना साकार पार्नका निमित्त उनी भक्तपुरको च्याउ खेतीमा काम गर्दै आएका रहेछन्। जसरी भाइले आफ्नो सपना साकार बनाउनका निमित्त कडा भाइको यो मेहनत देखेर कसको मन नछोला र। आउनुहोस् अब पुरा भिडियोतर्फ लागौँ। दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ सैघाली अनलाइन टिभीमा। साथमा छु म पूजा विश्वकर्मा। आज हामी काठमाडौँ भ्यालीभन्दा अलिकति केही टाढा भक्तपुरमा आएका छौँ। यहाँ आउँदा चाहिँ हामीले एकजना सानो भाइलाई भेट्यौँ जसले चाहिँ आफ्नो सानो उमेरमा धेरै मेहनत गरिरहनु भएको छ र जति मेहनत उहाँले गरिरहनु भएको छ त्यति मिठो उहाँको स्वर छ। उहाँले एकदम मिठो गीतहरू पनि गाउने गर्नुहुन्छ र उहाँले चाहिँ गायक बन्ने सपना पनि बोक्नु भएको छ। सर्वप्रथम चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु र त्यसपछि केही सानो कुराकानी पनि जोड्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you, नमस्ते।
सबैभन्दा पहिला चाहिँ हजुरको परिचयबाट जाउँ न।
मेरो नाम प्रतीक चापागाई, झापा धुलाबारी घर।
झापाबाट हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ काठमाडौँमा बसेर एकदम मेहनत गरिरहनु भएको छ होइन? काठमाडौँ आएको चाहिँ कति भयो?
फर्स्ट टाइम कि अहिले
अहिले आउनु भएको छ।
हप्ता दिन 10 दिन भयो होला।
त्योभन्दा अगाडि पनि आइसक्नु भएको थियो?
हजुर, एक दुईपल्ट गएको थिएँ।
अनि त्योभन्दा अगाडि पनि कामको सिलसिलामा आउनु भएको थियो अथवा जस्तो कि अहिले चाहिँ च्याउ खेतीमा चाहिँ काम गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर, यही कामको लागि आएको।
कतिको सहज भइरहेछ हजुरलाई?
काम त गाह्रै हुन्छ, सहज त्यस्तै हो, काम गाह्रै हुन्छ।
जस आफ्नो सपना पुरा गर्नलाई चाहिँ यति सानो उमेरदेखि मेहनत गरिरहनु भएको छ। कति वर्षको हुनुभयो हजुर चाहिँ?
म 59 साल 16 वर्ष भयो।
16 वर्षको। यति सानो उमेरमा यति ठुलो काम गर्नु भनेको धेरै महान कुरा हो होइन? को को हुनुहुन्छ हजुरको घरमा?
मेरो भाइ अनि बाबा मम्मी।
बाबा मम्मी र भाइ हुनुहुन्छ।
हजुर।
जस्तो कि हामीले सुनेका थियौँ कि हजुरको भोइस एकदम मिठो छ, एकदम मिठो गीतहरू पनि गाउनुहुन्छ होइन? ओके, फर्स्ट हामी हजुरको एउटा सङबाटै जान्छौँ, त्यसपछि चाहिँ अन्य कुराकानी अगाडि बढाउँ है त।
पुष्प प्रधानकै म गीत गाउँछु। हुन्छ ल भाइ। पैसा हैन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बना, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। पन्छी फर्केर स्वदेश आऊ, धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थकेसी निदाउने त्यो काखै हुन्न। पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बना। पन्छी फर्केर स्वदेश आओ। धन्यवाद।
साँच्ची नै हजुरको भोइस एकदम मिठो छ। जति मैले हजुरको भोइसको चर्चा सुनेको थिएँ त्योभन्दा एकदम धेरै राम्रो छ होइन। हजुरको भोइसलाई प्रशंसा गर्ने कुनै वर्ड पनि छैन मसँग, त्यति मिठो गीत गाएर सुनाउनु भएको छ हजुरले। ओके, हजुरको चाहिँ सपना गायक बन्नु नै छ होइन?
हजुर,
हजुरले कति वर्षको उमेरदेखि चाहिँ यो गीतहरू गाउन थाल्नु भएको?
म सानैदेखि गीत गाउँथेँ।
हजुरलाई याद भएसम्म हुन्छ नि, मैले यति वर्षको उमेरदेखि गाउन थालेँ, यसरी गाउन थालेँ भन्ने हुन्छ नि होइन?
ए हजुर, म 3 कक्षामा पढ्थेँ होला।
3 क्लासमा पढ्नुहुन्थ्यो गाउँदाखेरि चाहिँ।
हजुर हजुर,
हजुरको पढाइ चाहिँ कहाँ पुगेको छ अहिले चाहिँ?
मैले एसई दिएको।
एससी दिएर चाहिँ यही वर्ष दिएर आउनुभएको अथवा इक्जाम त राम्रै गर्नुभएको छ होला होइन?
हजुर हजुर हजुर, हजुर, राम्रो लाग्छ।
पास मजाले हुनुहुन्छ,
कन्फिडेन्स त छैन।
कन्फिडेन्टका साथ भनिरहनु भएको छ।
हजुर,
ओके, इक्जाम पनि राम्रो गर्नुभएको छ, पास पनि हुनुहुन्छ होइन? हजुरको घरको स्थिति चाहिँ कस्तो खालको छ?
घरको स्थिति मैले अहिलेसम्म मिडियामा भनेको थिएन नि त। त्यो एकदम स्थिति नाजुकै छ क्या। अनि अब मलाई चाहिँ हल्का भन्नलाई अलिक अप्ठ्यारो लाग्थ्यो पहिलादेखि नै।
अप्ठ्यारो मान्नु हुँदैन, किनभने आफ्नो स्थिति जस्तो छ होइन त्यो खुलाउन सक्यो भने त्यति नै राम्रो हुन्छ, किन सबैजना सम्पन्न हुँदैनन् नि त होइन?
हजुर हजुर, त्यही त। अनि म पहिला भन्दिनँ थिएँ, अनि इन्टरभ्यू लिन घरमै आउँछु भन्नुहुन्थ्यो। मेरो योभन्दा अगाडि इन्टरभ्यू पनि भएको थियो, अनि घरमै आउँछु भन्नुहुन्थ्यो, अनि म चाहिँ आफै उता जान्थेँ क्या। अनि त्यही त, अनि घरमा आर्थिक स्थिति कमजोरै थियो क्या मेरो, अनि त्यही भएर म चाहिँ भनेको थिइनँ। अनि अहिले चाहिँ सरप्राइज भनिदिएँ।
घरको स्थिति कमजोर छ, त्यही भएर नै अझै त्यो सानो उमेरमा काठमाडौँ जस्तो ठाउँमा आएर एकदम मेहनत गरिरहनु भएको छ होइन?
हजुर हजुर,
ओके, हजुरको मम्मी बुवाले के भन्नुहुन्छ हजुरलाई हजुरको यो प्रतिभा देखेर?
भन्नु त भन्नुहुन्छ, सक्ने सपोर्ट गर्छु तँलाई म भन्नुहुन्छ। अनि मलाई उतै म्युजिक सिक भन्नुहुँदै थियो, अनि मलाई अप्ठ्यारो लाग्छ क्या घरमा अब त्यत्तिकै बस्नु होइन। अनि म्युजिक सिकेर त्यत्तिकै बस्नलाई अलिक अप्ठ्यारो लाग्थ्यो, अनि आफै आएको काम गर्नु। अनि म यहाँ यो काम सकेपछि चाहिँ अनि एकपल्ट घर जान्छु, अनि त्यहाँबाट रुम लिएर बस्छु, काम गर्दै म्युजिक सिक्नु पऱ्यो, बारमा गीत गाउन जान लागेको थिएँ क्या म, अनि त्यही भनिरहेको थिएँ। त्यही हो,
मम्मी बुवाले चाहिँ के पेसा गर्नुहुन्छ?
त्यही हो किसान। हजुर हजुर
सामान्य खेती किसान गर्नुहुन्छ। जस्तो कि हजुरले स्कुलमा पनि गीतहरू गाउनुहुन्थ्यो होला पक्कै पनि होइन?
हजुर,
त्यो स्कुलमा गीतहरू गाउँदाखेरि हजुरको टिचरहरूले साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो, कस्तो खालको रेस्पोन्सहरू गर्ने गर्नुहुन्थ्यो हजुरलाई?
सबैजना एकदम सपोर्टिभ हुनुहुन्थ्यो, सबैजनाले राम्रै रेस्पोन्स दिनुहुन्थ्यो। अनि ठुलो मान्छे हुन्छस्, प्रगति गर्दै जा भन्नुहुन्थ्यो सबैजनाले। अनि त्यसैलाई त्यही आशलाई लिएर अगाडि बढ्थेँ।
हजुरलाई चाहिँ कस्तो खालको सङहरू चाहिँ बढी मात्रामा मनपर्ने गर्छ?
मलाई चाहिँ एकदम हुन्छ नि पुष्पन प्रधानको गीतहरू चाहिँ होइन एकदम भावुक हुने गीतहरू।
आधुनिक टाइपको?
हजुर, एकदम भावुक हुने गीत मनपर्छ, डुबेर गाउन मजा लाग्छ।
किन हजुरले आफ्नो जीवनमा धेरै दुःख पाएर होला सायद त्यस्तो खालको गीतहरू गाउने हो कि, अथवा हजुरलाई मनपर्छ पहिलेदेखि नै हुन्छ, इच्छा हुन्छ नि सबैजनालाई एउटा न एउटा पाटो मनपर्छ।
हुनसक्छ, त्यो मनपर्छ। हजुर, एकदम राम्रो लाग्छ। हजुर हजुर,
ओके, म हजुरको अर्को गीततर्फ लाग्न चाहन्छु। पक्कै पनि हाम्रो दर्शकहरूले चाहिँ आत्तिसक्नु भएको छ होला हजुरको एकदम मिठो भोइस सुन्नको लागि।
हुन्छ, फेरि पुष्पन प्रधानकै गीत गाउँछु।
बिग फ्यान हुनुहुन्छ कि क्या उहाँको?
हजुर, एकदम राम्रो लाग्छ पुष्पन प्रधान। अहिले हाम्रो प्राय बाबा आमाहरूलाई वृद्धाश्रममा लगेर राखिन्छ नि त, त्यही चाहिँ उहाँले गीत गाउनुभएको थियो एकताल, त्यही गीत गाउँछु म। 12 छोरो 13 नाति, बुढाको धोक्रो काँधैमाथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यो चोलो साटेको तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको काँधैमा राखी संसार डुलाएको तिमीले त बिर्सेछौ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो। ताना ओ ताना तिमीले त बिर्सेछौ। धन्यवाद।
जसरी हजुरले एकदम मिठो मिठो गीतहरू गाइरहनु भएको छ, पक्कै पनि मलाई लाग्यो कि हजुरको घरमा कसैले पनि गाउनुहुन्थ्यो, मम्मी ड्याडी अथवा के हजुरले मात्रै गाउने हो?
यस्तो हाम्रो गीत चाहिँ गाउनुहुन्छ सबैले होइन, तर प्रोफेसनल रूपले छैन। अनि इन्सपायर चाहिँ हुन्थ्यो सानोदेखि, मावलातिर सुमन दा गाउनुहुन्थ्यो होइन, अनि हाम्रो मामाहरू गाउनुहुन्थ्यो, अनि त्यो त साङ्गीतिक माहौलमै हुर्केको म, त्यही भएर म्युजिक चाहिँ पस्यो लाइफमा।
भनेपछि हजुर प्रेरित चाहिँ आफ्नै फ्यामिलीहरूबाट नै हुनुभएको छ।
हजुर हजुर
जस्तो कि हजुरको घरको स्थिति एकदम कमजोर छ, यति सानो उमेरमा काठमाडौँ जस्तो ठाउँमा आएर स्ट्रगल गरिरहनु भएको छ होइन, र हजुरको जुन एजका अरू अन्य व्यक्तिहरू छन् होइन, एकदम
हजुर।
ऐस आरामले बाँचिरहेका छन् भनौँ, घुमिरहेका छन् होइन, इन्जोय गरिरहेका छन्। हजुरलाई चाहिँ तिनीहरूको लाइफ देखेर चाहिँ आफ्नो लाइफलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि के भन्नुभयो?
भने जस्तो कि हजुरको एजका थुप्रै साथीहरू छन् होइन, एकदम इन्जोय गरिरहेछन्, पढिरहेछन्, आमा बुवाको काखमा बसिरहेका छन् र हजुर पनि एकदम स्ट्रगल गरिरहनु भएको छ र उनीहरूको लाइफ देख्नुहुन्छ होइन, र आफ्नो लाइफ पनि हेर्नुहुन्छ, दाँजेर चाहिँ कसरी हेर्नुहुन्छ, आफूले आफूलाई चाहिँ कस्तो फिल गर्नुहुन्छ भन्न खोजेको?
ए हजुर हजुर। यस्तो हुन्छ अब सबैलाई उस्तै हुँदैन होइन, अनि ठिक छ अब सबलाई अब सानैदेखि दुःख गऱ्यो भने दुःख थाहा हुन्छ नि त होइन, अनि ठिक छ सबैलाई अब एकै नास हुँदैन होइन, कसैलाई दुःख कसैलाई सुख त भइहाल्छ नि। ठिक छ, केही मलाई त्यस्तो केही लाग्दैन, अब साथीहरू छ ठिकै राम्रै छ भन्छु। अनि त्यो अब आर्थिक स्थिति कमजोर हुँदा पनि त्यो हुन्छ नि, त्यत्तिकै बस्न चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्छ क्या। मलाई प्रायः घरमा अलिक पैसा माग्न गाह्रो लाग्छ क्या, अनि अप्ठ्यारो लाग्छ। त्यही भएरै म यस्तै स्कुल छुट्टी भएको बेला अनि यस्तै यही यसमा चाहिँ हिँडिरहेको छु क्या। अनि ठिक छ, सबैलाई अब आफूले जस्तो हुन्छ त्यस्तै त गर्ने हो होइन, त्यही सिम्पली नै हेर्छु म।
भनेपछि हजुर जस्तो अवस्था छ त्यसमा चाहिँ रमाइरहनु भएको छ र हजुरले चाहिँ सपना देख्नु भएको छ कि एक ठाउँ एक दिन चाहिँ मैले देखेको सपना चाहिँ पुरा हुन्छ भन्ने चाहिँ विचार राख्नु भएको छ।
हजुर हजुर।
ओके, हामी अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ?
जतिले पनि यो भिडियो हेर्नु भएको छ होइन, के भन्नु
अन्तिममा के भन्नुहुन्छ हाम्रो आम दर्शकहरूलाई जसले चाहिँ हजुरलाई हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ?
अनि कट गर्नु एकछिन।
काठमाडौँ आउनुभयो होइन, यो अहिले च्याउ खेतीमा लागिरहनु भएको छ, यो बाहेक हजुरले अरू काम पनि पाउनुहुन्थ्यो तर च्याउ खेतीमै लाग्नुभयो होइन, कसरी चाहिँ लाग्नु थाल्नुभयो?
यस्तो मेरो घरमा पहिला बाबाले पनि गर्नुभएको थियो नि त, अनि त्यही अब बाबाले गर्नुभएको थियो, अनि त्यसपछि अरूमा ध्यानै गएन क्या, अनि त्यही भएर अब अरू घरमा गर्दाखेरि अलिक अप्ठ्यारो पनि हुन्छ नि त गाउँलाई साथीहरू देख्दाखेरि, अनि त्यही भएर तारा गरेको।
भनेपछि हजुरको बुवाले पनि पहिला यो च्याउ खेती नै गर्नुहुन्थ्यो, त्यो देखेर चाहिँ हजुर यहाँ आउनुभएको।
हजुर हजुर।
अनि काठमाडौँसम्म चाहिँ कसरी आइपुग्नु भयो अथवा कसले लिएर आउनुभएको हजुरलाई?
लिएर आउनुभयो मलाई सुमन भुजेल दाई हुनुहुन्छ, अनि उहाँले ल्याउनु भएको।
उहाँ दाइ अहिले यतै हुनुहुन्छ अथवा?
हजुर यतै हुनुहुन्छ। म बाँचेकै तिमीसँग माया लाउन हो, मरिने पनि अर्को जुनी तिमीलाई पाउन हो।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो। ज्योतिषीले भन्छन् मेरो हातमा पनि तिम्रो नामै छैन, माया गर्ने मुटुले हो हातले होइन। माया गर्ने मुटुले हो हातले होइन। जति पनि यो भिडियो इन्टरभ्यू हेरेर बस्नु भएको छ, सबैलाई फेरि पनि मेरो नमस्ते। अनि सक्दो सपोर्ट सबैले गरिदिनु होला, मन पराइदिनु होला, अनि पछि आउने दिनहरूमा पनि सपोर्ट गरिदिनु होला।
म सबैभन्दा धेरै धन्यवाद चाहिँ म भाइलाई दिन चाहन्छु। उहाँले चाहिँ एकदम मिठो स्वरमा गीतहरू गाउनु भएको, गाएर सुनाइदिनु भएको छ होइन। ओके, जुन भाइले जुन सपना बोकेर हिँडिरहनु भएको छ, पक्कै पनि हजुरको सपना पुरा होस् भन्ने चाहिँ हामी सैँगाली खबरका होल टिमबाट चाहिँ कामना गर्दछौँ। हजुरको सपनाहरू चाहिँ छिटै पुरा होस् भन्न चाहन्छु म।
हस्, thank you तपाईँहरूलाई पनि धेरै धेरै यहाँसम्म आइदिनु भयो।